आवाज पनि के भएको है मेरो जीवन।
म दीपक लिम्बूको तर्फबाट सेवारो।
मुत्त हिरो लाउने भइहाल्यो टुकटुक।
यहाँ चाहिँ सेकुवा। नमस्ते, सेवा र सेवा। अनि हाम्रो समीन राई युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन? म पनि एकदमै आराम कुशलै त छुइनँ, म चाहिँ हल्का रुगामार्गी लागिरहेछ र पनि अब यतिको रुगामार्गी त केही पनि होइन होइन। मतलब अब धेरै बिरामी चाहिँ छुइनँ, हल्का रुगामार्गी लागिरहेछ, त्यस्तै मात्र छ होइन। आरामै छु भनौँ न, फाइनली अब आरामै नै छु भनौँ न होइन। अनि आज चाहिँ हाम्रो चासोक मेलाको चाहिँ आज चाहिँ अन्तिम लास्ट दिन हो नि त। अनि त्यही भएर आज चाहिँ हाम्रो दीपक लिम्बू आउनुहुन्छ अरे होइन। नेपालको अब के भन्छ राष्ट्रिय तारा भनौँ न, हाम्रो नेपालको चाहिँ राष्ट्रिय तारा दीपक लिम्बू गायक चाहिँ आउँदै हुनुहुन्छ अरे। अनि हामी चाहिँ यसो अब हेर्नको लागि होइन, उहाँको प्रस्तुति हेर्नको लागि हामी जाँदैछौँ होइन। अनि त्यसपछि अहिले चाहिँ रुमभित्रबाट भ्लग स्टार्ट गरिरहेको छु होइन। अब के कसो हुन्छ म उता देखाउँदै जानेछु, तपाईँहरूलाई हेर्दै गर्नु होला है त। ल म चाहिँ अब घरबाट चाहिँ निक्लिन्छु होइन, साथीहरूकोमा जान्छु। अब साथीहरू रेडी भयो कि भएन, म चाहिँ वहीँ गएर तपाईँहरूलाई भेट्छु है त। ल म चाहिँ साथीको घर आएर पनि होइन, यहाँनिर बुनु पनि रेडी भइसक्यो। अनि हामी चाहिँ अब लाग्न आँटेको छौँ होइन, रेडी भइसक्यो होइन। राम्रै चाहिँ हाम्रो बुनु चाहिँ राम्रै भइसक्यो खै।
उता सबै देख्यो। आइपुग्यो है, ऊ अटो आयो यहाँ लिनु।
ए अब चाहिँ हामी लाग्छौँ, बाटोमा चाहिँ अटोले पर्खिरहेछ हामीलाई है।
अटो अनि अटो चाहिँ बोलाउनु परेन त अचम्म।
अब चाहिँ हामी हिँडिसक्यौँ। हाम्रो
एकदम रमाइलो गर्नुपर्छ, आज लास्ट दिन हो, दीपक लिम्बू आउने दिन हो।
आज लास्ट
यस्तो रमाइलो, यस्तो रमाइलो, नाच्नुपर्छ ल सबैजना। अनि आइपुग्यो है फाइनली हामी चाहिँ। कस्तो फास्ट क्या, एकैछिनमा आइपुग्दो रहेछ क्या। यो हाम्रो बोला अटो हो नि त, बोला एपबाट चलाउने हो क्या, एकदम फास्ट फास्ट एकदम है।
बोलाउने
बाइक भन्दा एकदम खतरा हुन्छ नि यो चाहिँ। अनि एकैचोटि ज्ञानचोक आउँदा मात्रै थाहा भयो क्या, घरदेखि चढेको ज्ञानचोक आउँदा मात्रै थाहा भयो क्या ज्ञानचोक पुग्यौँ भनेर।
अचम्मै हो क्या, अचम्मै क्या, अचम्मै। चाहिँ हामी लगभग लगभग ठाउँमा चाहिँ आइपुगिसक्यौँ भनौँ न। हामी चाहिँ बाटोमा पिचमा छौँ होइन। उता गाना बजिरहेछ, सुनिराख्नु भएको छ होइन। यतातिर बाइक कारहरू राखिएको छ। पुग्नै आँटियो है अब चाहिँ। ओए कताबाट छिर्ने पबी? त्यतैबाट। बाइकहरू सबै यहाँ राखेको छ। अस्ति दिउँसो आएको, दिउँसो चाहिँ केही थिएन होइन। अब आज चाहिँ विशेष गायक दीपक लिम्बू आउनुहुन्छ, त्यही भएर दीपक लिम्बूकै गीतहरू बजिरहेछ है यहाँ चाहिँ पुरा। ओए मेलै छ त बेलुनहरू। अस्ति दिउँसो आएको बेला चाहिँ मान्छे थिएन कि, आज चाहिँ पुरा भिडमभिड रहेछ होइन। राति चाहिँ अब पुरा भिडमभिड हुँदो रहेछ है, देख्न सक्नुहुन्छ होइन यहाँको अवस्था चाहिँ अहिले। यता हाम्रो गाइजहरू चाहिँ यहीँ उभिरहेछन् केटीहरू।
सांस्कृतिक कार्यक्रम
प्याजी भक्काहरू यहाँ मेलामा चाहिँ सबै पाइँदो रहेछ है।
क्लब भद्रपुर 4 झापाले आयोजना गरेको छ र यतिखेर हामी फागो चोक र मामो चोकको ज्यूलाई पनि
जाउँ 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 जाउँ, यता जाउँ न, यता यता यता।
पनि तिम्रो छोरा पनि ल्यायो?
पर्दा अर्पण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
मेरो छोरा कहाँ छ?
र त्यसै गरी
तलै छ। अहिले के बौलाएको?
तिम्रो छोरा नल्याएको?
विशेष अतिथि हुनुहुन्छ युवा व्यवसायी श्री
ला ल आउन, ओइ ओइ छिटो आउन ओइ।
विशेष आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विशेष अतिथि नै हुनुहुन्छ अग्रज व्यक्तित्व श्री लालबहादुर पतौवाज्यूलाई पनि ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आगो ताप्ने तपाईँ पनि छ।
र त्यसै गरी अतिथि हुनुहुन्छ समाजसेवी श्री धनखा सुहानज्यू, अतिथि हुनुहुन्छ मेला संस्थापक अध्यक्ष श्री सुभाष गिरिज्यूलाई पनि यस मञ्चमा आएर दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
शिलाङ सागमा यहाँ चाहिँ सेकुवा।
र त्यसै गरी ज्येष्ठ नागरिक
ओ क्या खतरा क्या, सेकुवा चाहिँ खतरा तरिकाले पाक्दैछ है यहाँनिर।
श्री अन्तिमा देवी चेतनज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु। एउटा ठाउँ पनि हो यो। यहाँहरूको एकदम राम्रो राम्रो कला छ, हिजो पनि मैले देखिसकेको थिएँ।
एकदम राम्रो राम्रो नृत्य गर्नुहुन्छ, एकदम राम्रो राम्रो गाउनुहुन्छ र अझ पनि कोही नाच्न गाउन इच्छुक हुनुहुन्छ भने यो
अब चाहिँ यहाँ डान्स सुरु हुनु आँटेको छ होइन। यो चाहिँ तर बत्तीले यो अलिक टल्काएर मजाले देखिएको चाहिँ छैन है साथीहरू, मिलाएर हेर्नु होला है। यो बहिनी चाहिँ नाच्न आँटिरहेछ।
बुझ्नुभयो?
बुझ।
मेरो मौली पनि चोङपाङ हो नि भनेर सुनाएको है मैले।
भेला भएको छु आज। यसको श्रेय चाहिँ हाम्रो आमालाई जान्छ क्या। आमाको लागि चाहिँ मैले गीत लिएर आएको छु आज,
ए आमाको आमा
सबैजना आमाहरूको लागि है। पनि तिमीलाई बचाउनु छ आमा, सबैभन्दा राम्री तिमीलाई बनाउनु छ आमा। आमा जस्तो मिठो शब्द केही छैन यहाँ, सधैँ सधैँ प्रे गर्छु भगवान छ उहाँ। मरुछु आमा खुसी हुनु यसै गरी, भगवान त होइन आमा आशा छ, भगवान सरी आशीर्वाद दिनु आमा, यो दुखी त्यसैभरि आमाको आशीर्वाद लागिरहोस् सधैँभरि। सबैजना आमालाई।
ओ माथि त सेतो अनुहार त कालो, बिचमा फेरि कालो। आया आमा यो माथिको छ कि तलको बुढीले त आमा फटाइ पठाएछ। हौ सेवार हो गाछा गाछीहरू। हौ
यो बुढो हो कि भर्खरको हौ?
नि आमा घुम्दै घुम्दै आमा बाँसको लौरो आमा टेक्दै टेक्दै आएको। हौ यसो हेरे कि आम्बा झिली र आम्बा निली अब पहिला हाम्रो जमानाको यस्तो नि। हौ अत्ता हेर्छु हौ के परेछ आमै जम्मा रहेछ। हौ आम्बा हौ कता लेखेको छ हौ? हो लेखेको पनि देख्दिनँ बुढो मान्छे। हौ चासो कि आमा हौ कता हौ? हौ पर रहेछ अरे। हौ ला हौ आमा बस्नु पर्ने अब खार दुख्छ कि।
कति हँसाएको हौ?
हो चा आमा सो ताङ हौ के पो पछाडिको त मङ्की के हौ? ए गर्व सांस्कृतिक अब भेलामा जम्मै भेला भएको रहेछ नि। आमै साह्रो ज्ञानी पो रहेछ नानीहरू त। हौ नानी हौ जम्मैले भात खायो? अब बोल्दैन त। हौ भात खायो भनेको अघिदेखि। हौ के पो खायो हो नानी हो? हौ हौ चुवाचेको हौ के को तानी? हौ अघिदेखि भन्दैछु। आमा यो चुवाचे त खानु हुँदैन भए।
यो बुढो कि भर्खरको हौ?
आमा निन्द्रा मात्रै लाग्छ, काम पनि गर्नु मन लाग्दैन हो। हौ नानीहरू सन्चो सुबिस्तै हो। हौ आमा फेरि गम्बुट त हिरो लाउने भयो अरे, डुकडुक डुकडुक पो है अरे।
कति हँसाएको?
हौ अस्ति नै ओ वरमा इलामको बजार भन्छ पर लेलेको डाँडा खाए थप्लेसुङ डाँडा अरे। आमा एउटा नानी थियो कि हौ लुङ्गी बेरेछ कि भनेको त थाङ्ना बेरेर नि। हौ नानी जाडोमा के गरेको हो भनेको त हौ नाम त रेखा थापा कि रेखा थापा अरे कि। हौ यति यतिको नि आमा रुमाल बेरेर। हौ नानी के गरेको हौ तिमीले भनेको यसको हौ लु हेर्नु त। हौ नानी कसरी सिस्टम भयो रुमाल बेरेर। लु हेर्नु त नानी हौ बिजोग छ त। हौ नानी तिमी त रुमाल बेरेको छौ आमा जाडो छ आमा हिउँ पर्छ इलाममा त भनेको यो त कथारी मागेको आमा कस्तो लजाएको नि। हौ नानी तिम्रो नाम के भने त? मेरो त हौ तिमी नै हो रेखा थापा।
रेखा थापा कि देखा थापा? हौ छेमा हो अरे। हौ रेखा थापा। हौ हौ रेखा गीत गाउँदा के गायो भने नि, ओए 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 करेन्ट लाग्छ मलाई चाहिँ। तेरो बाबुको चाहिँ करेन्ट लाग्छ। हौ मान्छेको जिउमा आमा करेन्ट लाग्छ भने अर्थिङ हालेर चिया पकाउँदा भइगयो नि।
9:41 भइसक्यो। दिपक लिम्बू चाहिँ अब आउनु आँट्नु भएको छ अरे होइन। अनि स्थानीय डान्स अनि त्यसपछि गीत चाहिँ गाइराख्नु भएको छ। दिपक लिम्बू चाहिँ आउनु भएको छैन, कतिखेर आउनुहुन्छ थाहा छैन होइन। आउने आउने चाहिँ भनिराख्नु भएको छ यहाँनिर भन्दै।
चाहन्छु। नगरपालिकाले पनि यस्ता खालका कार्यक्रमहरूमा हिजो पनि सहयोग गर्दै आएको आज पनि सकेको सहयोग गर्नेछ र भोलि पनि सहयोग गर्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
धान नाच पनि चलिरहेछ है यहाँ चाहिँ पुरा। कस्तो उयो भएको हौ, टल्केको हौ।
र हाम्रो धर्म।
र त्यसै गरी उहाँको साथमा
ल अब चाहिँ आउनु आँट्नु भयो दिपक लिम्बू।
तपाईँहरूको अझै पनि हुटिक पुगेन भन्ने कुरा आयो है। अझै अझै अलिकति बल साच्दै गर्नु, त्योभन्दा अगाडि म मायाको चिनो चाहिँ दिइहाल्छु ल, मैले दिने होइन है। तर यहाँ पक्कै पनि पूर्णिमा युवा क्लब यो कार्यक्रमको आयोजक, आवाज पनि के भएको है मेरो जिब्रो, यो जिब के भन्छ हड्डी नभएको जिब्रो कहिलेकाहीँ के के बोल्छ बोल्छ के। सोल्टीहरूले धेरै मलाई कराएर कराएर सोल्टीहरूकोतिर मात्रै ध्यान गएछ कि के बोल्नु आँटेको के के मेरो जिब्रो नै तल र माथि के के हुन्छ हुन्छ। म एउटा ख्याली भन्छु ल, हाम्रो कलाकारलाई छिराउनु पर्दा अगाडि म एउटा ख्याली भन्छु है, मेरो तरेबाहरूको लागि। हस्, तरेबा तरेमा आमा बुवा सबैको लागि। ए हिमसा माङ्खमा माग्ने मेम्बी अखेलरिका चासोक तङनामु त्याङबी मेम्बी। ए नबुन्जी हय नादु मेला चासोकै तङनामु आदु मेला। ए केसाङला केहिम लुङमै सोहिम। ए
मैले बुझिसकेँ अरे।
मेरो सोल्टीहरूले बोलाएर बोलाएर मेरो ख्याली नै बिर्सिहाले। हाउजीको लागि टिकट लिँदै गर्नुहोला सोल्टी। म आज आदितोला जसले जित्नुहुन्छ है, म उहाँ सोल्टीसँग गायक, चर्चित गायक दिपक लिम्बू र उहाँ सँगसँगै उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्दछु।
खै त हौ,
र उहाँलाई सम्मान व्यक्त गरिदिनु हुनको लागि खदा र सिलाम साकमाले
खै यो केला हो, यो टल्क्यो हौ।
सिदाम साकमा अर्पण गरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। मेरो सोल्टीहरूले मलाई कराएको कराई कराएको कराई गर्नुहुन्छ कि सोल्टीहरूकोतिर मात्र दिमाग जाँदो रहेछ के भएको हौ? यता भन्नु आँटेकै सबै बिर्सिसके, त्यति साह्रो त नपार्नु है। ल अब आउँदै हुनुहुन्छ भूपेन्द्र तुम्बाङबे, उहाँको लागि पनि जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँलाई पनि खदा अर्पण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अर्को हाम्रो कलाकार नै हुनुहुन्छ, एकदमै अहिले एकदम धेरै चल्नु भएको है, तपाईँहरूले देखिराख्नु भएको च्याफुन्दे चिन्नुहुन्छ? कतिले चिन्नुहुन्छ? हात उठाउनुहोस् त। धेरैजनाले चिन्नु हुँदो रहेछ। अब आउँदै हुनुहुन्छ च्याफुन्दे यानि कि नरेन्द्र लिम्बू, उहाँको लागि पनि जोरदार ताली।
हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हुनुहुन्छ, उहाँलाई पनि खदा अर्पण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र त्यसै गरी अर्को हाम्रो अतिथि हुनुहुन्छ international gold medalist body builder Shri Lalit Dhimal. उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि खदा अर्पण गरिदिनु हुनको लागि र ब्याज वितरण गरिदिनु हुनको लागि स्वयंसेवक स्वयंसेविका यरिक यरिक नोगिन जोरदार तालीले स्वागत गरिदिनु होला। Lalit Dhimal, international gold medalist body builder हुनुहुन्छ। र अब भने सबै हाम्रो।
यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई मेरो तर्फबाट सेवारो सेवारो अनि नमस्कार पनि भन्न चाहन्छु। एकदमै खुसी लाग्यो अनि तपाईहरुको माझमा यसरी आउन पाउँदा अनि तपाईहरुलाई यसरी धेरैजनाको बीचमा उभिन पाउँदाखेरि एकदमै खुसी लाग्यो। अनि च्याफुन्दे युट्युब च्यानल को कोले हेर्नुहुन्छ? आमामामा, धेरै हुनुहुँदो रहेछ नि त हैन? यता चाहिँ हेर्नुहुन्न जस्तो लाग्यो हो। ए ल, हेर्नुहुन्न भने पनि आज गएर हेर्नुपर्छ है दर्रो। ल हजुर ल। तर अघि हाम्रो मिनाजीले गीत गाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो, आज ठ्याक्कै प्राविधिक समस्याको कारणले गीत चाहिँ आउँदैन हैन। अनि हाम्रो भूपेन्द्र दाईले धेरै एउटा के भन्छ क्यारिकेचर गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो हजुर। ए ल ल। अनि
हजुर, अलिकति घटाइदिनु न, ठुलो आयो। के पो भयो, म पो ठुलो बोलेँ क्या हो। लु, उधौली पर्व हाम्रो चासोक नामको सबैमा अगाडि रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सबैलाई म दीपक लिम्बूको तर्फबाट सेवारो र ग्यासमा आसीन हाम्रो धेरै व्यक्तित्वज्यूहरू हुनुहुन्छ, हाम्रो मेयर साहब पनि हुनुहुन्छ, हाम्रो गणेश ज्यू पनि हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। अब यति धेरै समयको पाबन्दी त नहोला, हाम्रो नगरको प्रमुख हुनुहुन्छ उहाँ, साथै सुरक्षाकर्मीज्यूहरू हुनुहुन्छ होला, यहाँ यता उता बसिराख्नु भएको छ। अनि सबैजनालाई एकदमै हार्दिक हार्दिक नमस्कार सेवारो भन्दै समय अलिकति बितिसकेको छ, अब अलिकति हल्ला पनि गर्नुपर्छ, जाडो पनि लागेको छ, धेरै गीतहरू छन्, अब खोइ कताबाट गरौँ, के गरौँ, कसो गरौँ। यद्यपि तपाईँहरूको ठाउँ यहाँ आउने अवसर मिलेको छ, एकदमै खुसी लागेको छ। सम्पूर्ण आयोजकज्यूहरू लगायत विशेष सङ्गीत लिम्बू भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै सबैलाई हृदयबाट हार्दिक हार्दिक नमस्कार यो दीपक लिम्बूको तर्फबाट गर्दै केही नयाँ केही पुराना गीतहरूबाट अहिले चाहिँ सुरु गर्छु। अहिलेलाई भने तपाईँहरूको माया धेरै अगाडिदेखि नै थियो, छ र भोलि पनि रहिरहन्छ। तसर्थ अहिलेलाई अलिकति नाचिहाल्ने गीत नगाएर सागर बरु सुकेर गइजाला, जान्न माया कहिले नि सुकेर भन्ने गीतबाट कार्यक्रम उद्घाटन गर्न चाहन्छु। यो चाहिँ अलिकति घटाइदिनु होला, अरू ठिक छ हाम्रो साउन्ड सिस्टमका साथीहरूलाई है।
यहाँनिर हाम्रो दाईको चाहिँ एकदमै फोटो खिच्ने भिड भइरहेछ होइन। यता जान फोटो खिच्नुको चाहिँ भिड भइरहेछ है, यहाँ चाहिँ एकदमै भिड चलिरहेछ।